www.amaagni.com हाम्रो फुर्सदको साथी।
पुरपुरो। लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
कन्याकुमार, म कस्ती देखेकी छु?
आहा, तिमी त पूर्णिमाकी जुन जस्ती, फक्रिएकी फुल जस्ती, लङ्काकी सुन जस्ती देखिएकी छौ त भन्नुहुन्छ नि। अनि पुच्छर चाहिँ खोइ त? अनि मैले त तिमीलाई हरियो सारी किनिदिएको जस्तो लाग्थ्यो त, दराजमा राखी राखी रातो भयो कि क्या?
तिमीले किनेको साडी त चिया छानी जाली बनाए पनि हुन्छ। पलै पार पारेको छ मुसाले, त्यही भएर अरूको मागेर लाएको।
सारी मागेर लाएको?
यो चोलो त मागेर लाएको।
हे भगवान, चोलो पनि मागेर लाएको?
चोलो मात्र होइन, जुत्ता मोजा पनि अरूको मागेको।
तेरिका,
म अरूको धेरै दिन मागेर लाउन सक्दिनँ। उनीहरूको आफन्त सबै विदेश, तिमी चाहिँ विदेश जाने कहिले हो?
हेलो, के अरे 25-30 हजार ब्याजमा लाउन पर्यो अरे? होइन, ब्याजै लाउन परेपछि के 25-30 हजारका कुराहरू छ? लाखको कुराहरू न लाखको कुराहरू। कुनै ठुलो कुरो आछ भने फोनहर, नत्र भने त्यो 20-25 हजार 30 हजारको लागि पुरै न। म त छोरो बाहिर पठाएको मान्छे पो त। अब त कुरा बुझिस् होला नि, लाख र करोडमा यो भेडेलाई सम्झिनु पर्छ भन्ने। ल फोन राख। हुन त कसै कसैलाई लाख र करोडको कुरो आँट्दाखेरि नपच्न पनि सक्छ। पचोस् पनि कसरी? बुहारीलाई साडी चाहिए मेरैबाट, छोरालाई सियान पुस्ने रुमाल चाहिए मेरैबाट, अझ त्यति नभएर कसै कसैलाई कोट चाहियो भने लै हुन्छ, जे आएका फालिएका छन् घरमा थोत्रा मोत्रा।
ओए भेडे, तेरो कुरा सिद्धियो होइन त? के बाँकी छ?
केही गर्दा पनि अब लाइफ भन्ने चिज केही छैन। बरु म त क्रिकेट पो खेलौँ कि क्या हो? क्रिकेट खेल्यो भने राम्रो त हुन्छ। यी लट्ठी बन्छ यस्तो छक्का चौका। के भयो मिज्यू, बान्ता हुन लागेको बान्ता? ओहो, केही अड्केको अड्केको? ओहो, यो अड्केकोले त सास भुत्याउँछ त एकछिन राख्यो भने त। ठ्याक्कै ल्याएछु। ल ल ल, ए यसो गर त, म फक्क हान्छु पुक्लुकै जान्छ है। ओहो, यो त दाउराले हान्यो भने त खुस्किहाल्छ नि यो होइन। तँ बसे त म किकले हान्छु। यसो गर, केही भयो? ए यसो गर, यसो यसलाई केही होला जस्तो छैन।
नारायणको बल निकालेर बगाउँछु म। यता आइज न, यता। केही भयो, केही भयो? ओहो, के गर्ने होला त? बस त। ल ल, अहिले केही भयो? यसलाई त मूर्ति नै हान्नु पर्यो। ए
ओए, यो मोटाङ्राले हान्ने कुन चाहिँ हो?
मोट्याङ्ग्राले होइन हो, मासुको चोक्टाले हो।
विदेशबाट कमाएर ल्याएको छु भन्दै मासुको चौटाले हान्ने।
मासुको अनुहार नदेखेको 6 महिना जति भएको थियो होला, कमसे कम गति त पर्यो नि।
यो त यतै पो आउँदैछ त। योसित भेट भयो भने त फेरि छोरो विदेश गएको पैसा पठाएको कुरा गरेर हैरान पार्छ। के गर्ने होला? यही ढोडा लुक्छु। मान्छे गर्न छोड्यो बा, यस्तो पनि हुन्छ काहीँ?
गोपे दाइ, अब हेर्नु न, अस्ति भर्खर छोराले पैसा पठाएको एक महिना नि भएको छैन, फेरि पैसा पठाएको छ। नपठा बाबु नपठा भो भन्छु, बा स्याउ खान पर्छ, सुन्तला खान पर्छ, मोटाउनु पर्छ भन्छ, अब फेरि पैसा पठाएको पठाइ।
हेर नि त्यहाँ फुर्किएको छोराले पैसा पठाएको राम्रै त हो।
त्यही भएर त लिन जाँदैछु। बरु सुन्नु न, यसपालि छोराले पैसा अलि धेरै पठाएर रहेछ, गोजीमा अट्ला जस्तो छैन। तपाईँको यो टोपी ल्याउनु नि, यसैमा पोको पारेर ल्याउँछु।
जप अर्काको शिरको टोपी।
बरु टोपी दिन्न भने त भइहाल्छ नि, के थर्काउनु पर्छ र?
यो मेरै साडी हो त कि साटेर लिएर आइस? कस्तो गोबर गोबर गनाएको त।
धरो धर्म यो तेरै साडी हो।
सदरमुकामसम्म लाएर जाँदा पनि कति फोहोर बनाएकी त।
साडी लाएर सदरमुकामसम्म गएकी पैसै भएन। अब लाएको साडी किन फुकाल्नु भनेर म त दाउरा काट्न गएँ। दाउरा ल्याएर गोबर पनि सोरे, त्यही भएर गनाएको।
यत्रो महँगो साडी तँलाई गोबर सोर्न, दाउरा काट्न अनि घर लिप्न भनेर दिएको हो मैले। घर आएपछि काम गर्दा यस्तो महँगो साडी लाउने सोकै छ भने आफ्नो बुढालाई विदेश पठाउनु नि, नत्र भने यत्रो महँगो साडी लाउने सपना त नदेखे नै हुन्छ। कि माइती धनी हुनु पर्यो? हुन त तेरो माइती नै कङ्गाल
मेरो माइतीलाई कङ्गाल भन्छस्?
भन्छु त, के गर्छस्?
के रे फेरि भन् त।
तेरो माइती कङ्गाल भनेको भन्छु त, के गर्छस्, के गर्छस्?
मेरो माइतीलाई कङ्गाल भनी यसलाई त म मारिदिन्छु त। मेरो
मेरै साडी लाएर हिँड्नु नि भन्छस्, के गर्छस्? भन्छु, के गर्छस् के गर्छस्?
माइतीलाई कङ्गाल भन्छस्? अझै भन्छस्?
तँलाई मेरै अङ्कलले, तँलाई त म पनि बोकेर के गर्छस्, के गर्छस्?
अझै मेरो माइतीलाई कङ्गाल भन्छस्?
तँलाई मेरै माइतीलाई अझ मेरै ड्रेस लाएर तँलाई राम्रो गर्ने
मेरै माइतीलाई कङ्गाल भन्छस्?
के गर्छस्?
अझ मेरो माइतीलाई कङ्गाल भन्छस्?
के गर्छस्? कङ्गाललाई त
अझै भन्छस्? मेरो माइतीलाई कङ्गाल भन्छस्?
कङ्गाललाई त मलाई धेरै अझ मलाई लडाउँछस् मेरै घर आएर। त्यसलाई त मैले यसले त बढी हुँदैछ त। यो मेरो साडी कसले नयाँ बनाएर ल्याइदिन्छ? तँलाई त्यो गोबर सोर्नलाई भनेर दिएको हो मैले? गोबर सोर्न भनेर दिएको? तँलाई त मैले के गर्छु? तँलाई त म त्यो कङ्गालनीलाई त
के रे, म विदेश जानु पर्यो अरे?
विदेश जान पर्यो होइन, छिटो दौडिन पर्यो।
छिटो दौडिनलाई के किराना पसल नुन किन्न जान लाग्यो हो र? विदेश जस्तो चिज बुझ्नु त पर्यो नि।
ए बाबा, तैँले किन बुझ्नु पर्यो? अरूले उहाँ 2 वर्षमा टन्न कमाउन्जेल पनि तैँले यहाँ बुझिसक्दैनस्। त्यो भक्तिया छोरीले बुझेर गएको थियो विदेश, अहिले त्यसले सदरमुकाममा बिल्डिङ ठडाइसक्यो। अझ झन् त्यो काशीको छोराले 20 बिघा जग्गा जोडिसक्यो। त्यो पुर्कुटे माइलो थिएन, पुर्कुटे खोले खानालाई हामी कहाँबाट पिठो माग्थ्यो। अहिले त उसले उस्तै परे बोराका बोरा पिठो यो आँगनमा लडाइदिन सक्छ। यो सब उसको छोराले विदेशबाट पठाएको पैसाको पावर हो। यस्तो पावर मैले कहिले देखाउने? कहिले देखाउने?
आउला नि त पालो। मैले मेन पावरमा लगेर पासपोर्ट बुझाएकै छु क्या र? अब भिसा आउँदैन त मैले के गर्नु? ट्र्याक्टर चढेर विदेश जाने कुरा हुँदैन, पर्खिन त पर्यो नि।
पर्खिने ओर्ने मलाई के पनि थाहा छैन। त जसरी भए पनि विदेश उड्न पर्यो पर्यो।
त त विदेश बसेर आएको, यसो तितो मिठो कुरा सुना न।
तितो कुरा त केही पनि छैन, सबै मिठो कुरा छ। जब म यहाँदेखि विदेश उडे, विदेशको एयरपोर्टमा चिल्ला 20वटा कार मलाई लाइनसँग लिन आए, तर कार चाहिँ पाइडलवाला थियो। म चाहिँ खुत्रुके कम्पनीमा काम गर्थेँ, अरूले चाहिँ खुत्रुके बनाउने काम गर्थे, म चाहिँ त्यो खुत्रुकेमा पैसा हाल्ने प्वाल छ कि छैन भनेर हेर्ने काम गर्थेँ।
तँ त जेल पनि परेको थिइस् अरे नि।
हो, म जेल पनि परेको थिएँ। काम गर्ने कामदारलाई बसले आएर एक्कासी गाली गर्न थाल्यो। त्यस पछाडि मलाई लास रिस उठ्यो, कसरी एक मुक्का दिएको, नाक चाहिँ मेरो फुट्यो। त्यसपछि पुलिस बोलाएर मलाई पठाइदियो। तर पनि म डराइन, तर मुटु चाहिँ ढुक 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 गरिरहेको थियो।
अनि के भयो?
केही भएन, एकजना पुलिस हलदार आएर सोध्नुभयो, तपाईँ डिलक्स जेलमा बस्नुहुन्छ कि एसी जेलमा भनेर ससम्मानका साथ सोधिहाल्नुभयो। म पनि एसी जेलमा बस्छु भनेर भनिहालेँ, तर एसी जेलमा 1500 2000 उडुसले टोक्थ्यो। जब 2 महिना बित्यो, मलाई ससम्मानका साथ 200 लट्ठी प्रहार गरी रिहा गर्यो। त्यसपछि म सिधा एयरपोर्ट गएर सिधै प्लेन रिजर्भ गरेर नेपाल आएँ।
मिठो कुरा भन्दिस्, तितो कुरो पो सुनाइस् त। ल ल यार, मेरो त घरतिर काम छ, लागे।
जान त जा, यसलाई के थाहा विदेशमा मर्ने गरी भाँडा मात्थेँ भनेर। बाइक त किने यार मैले, अब त्यत्रो विदेशमा कमाएको पैसा खर्च नगरेर के गर्नु? अनि यहाँ गाउँमा नि कसै कसैले मल सोरिरहेछन्। अब तेरो त भाग्य बलियो रहेछ नि, बाइक चढ्न पाउने भइस्। ए म आउनु पर्यो, ल ल म आइहालेँ।
साइलेन्सर पाइप ड्वाइँ ड्वाइँ पार्छस् मेरो अगाडि।
ओ बाबु, तेरो कामै त्यही हो। अब अर्काले मोटरसाइकल चढेर साइलेन्सर पायो ढर ढर पारे सुन्ने, अनि हरन त्यहाँ त्यहाँ पारे सुन्ने। मोटरसाइकल चढ्नलाई त विदेश जानु पर्यो नि।
ए
हेर हेर हेर,
यो घरको काम गरे पनि कहिले नसकिनु भयो। बुढा कहाँ गएछन्? अघिसम्म त यहीँ थिए। बुढा, ए बुढा, बुढा, ए बुढा,
बुढा त छैन, साथीकोमा गएको छ।
खाटमुनि के गरिबसेको? माथि आऊ।
तैँले अब विदेशको कुरालाई कच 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 गरिदिनुहोस् भने आउँछु, नत्र त आउँदिनँ म।
मबाट गल्ती भयो बुढा, अब कचकच गर्दिन भनेर भन्न त हुन्थ्यो नि। तिमीसँग कचकच नगरे कोसँग गर्ने? मसँगैको साथीले बुढालाई विदेश पठाएर 5 तलाको घर बनाइसकी, अहिले नाङ्लो जत्रो मोबाइल देखाएर हिँड्छे।
हिँड्नेलाई हिँड्न दे नि त, मैले पनि मेन पावरमा पासपोर्ट बुझाएको छु, आउला नि त भिसा।
भिजा भिजा भन्दा भन्दै गिजा दुखिसक्यो। आया आऊ नआए नआऊ, म त सुतेँ।
यहाँ सुतेर त कसरी हुन्छ त? अलि त जाए, अलि जा
किन आएको तिमी? तलै खाटमुनि सुत्या भए हुन्थ्यो नि।
नगर।
सबका छोराछोरीहरूले पैसा पठाएको पठाइछन्, यसको चाहिँ कस्तो चाहिँ मेन पावर पर्या होला त? त्यो कहाँ लिएर पासपोर्ट बुझाएको होला? भिसाको अर्थ पत्तै छैन बा। एउटा हुन्छ नि। कसको फोन आयो फेरि? ओहो, त्यही भेडेको रहेछ। फेरि यसले छोराको फुर्ती लाएर दिमाग चाट्ने भयो नि। ए अनि के गर्न खोज्या यसले? ल कुरै गरौँ त। हेलो
हेलो, ए छोराले अब 2000 को रिचार्ज गर्नु भनेर रिचार्ज गरेको, तपाईँलाई 15-20 रुपियाँ यसो ट्रान्सफर गरिदिउँ।
परेको छैन मलाई कसैको पैसा सैसा चाहिएको छैन।
25 रुपियाँ हालिदिन्छु नि त, 25 रुपियाँ।
फुर्ती गरे हो, फुर्ती गरे हो, चाहिँदैन भनेपछि किन किन किन
के भयो त? 39 रुपियाँ ल के को 39, 40 राखिदिन्थ्यो नि बरु 1 रुपियाँ बढाएर। कस्तो फोनै राखिहालेछ नि।
ओइ अर्काको आँगनमा बाख्रा किला जाने कुन चाहिँ हो?
बाख्रा किला चाहिँ होइन, सातको किला हो।
राम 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 राम, हेर त मान्छेले पैसा कमाएर यताको आँगन उता पारिसके, आफ्नो कुलङ्गारको बानी चाहिँ यस्तो छ।
आम्बो होइन, कता हिँडेको? ससुरालीतिर?
कहाँ ससुराली हुनु, म त विदेश पो हिँडेको त।
ए विदेश हिँडेको अरे? होइन त त्यो ठेलामा मोमो बेचेर 15-20 हजार नेपालमै कमाउँथिस् होइन?
नेपालमा जति कमाइ पनि बाँच्दैन, त्यसमा त श्रीमतीको कचकच कचकच।
होइन त्यो विदेश गएर पनि कति नै कमाइ हुन्छ र, बरु 40-50 हजार लगानी गरेर त्यही ठेलामा मोमो बेचेको भए कमाइ पनि हुन्थ्यो, अनि श्रीमतीसँग फ्यामिलीसँग पनि बसिन्थ्यो।
आफू चाहिँ विदेश गएर बाइक चढ्दो रहेछ, हामीलाई चाहिँ अर्थिक उपदेश दिने। विदेश जाने हो हामी त, म पनि बाइक चढ्ने हो।
यस्ता छन् बुद्धि नभएकाहरू। ए चरिस बाइक, आफूले कस्तो दुःख गरेर बाइक चढेको छ आफूलाई थाहा छ नि।
मेरो भिसा आयो अरे। ए भोलि 11 बजेकै फ्लाइट। Okay bye. यस, मेरो भिसा आयो, मेरो भिसा आयो। यस। ए बुढी, अबे बुढी त यता छैन क्यारे। ए बुढी, भिसा आयो बुढी। ए बुढी मेरो भिसा आयो। ए बुढी भिसा आयो बुढी, मेरो भिसा आयो। म पनि विदेश जान्छु। मेरो भिसा आयो। यस। अब त्यहाँ तैँले कत्रो नाङ्लो जात्रो मोबाइल भनेकी हो कि होइन? अब नाङ्लो जात्रो मोबाइल बोक्छस् बुढी तैँले पनि। यस।
साउजी, ओ साउजी,
तपाईँलाई मैले चिनिनँ त भन्थ्यो होला नि, तर तपाईँको यो शरीरको गन्धले थाहा पाइदिन्छु। अनि हाफे बने कता?
तेरिका साउ यता आऊ। भोलि मेरो छोरो विदेश उड्दैछ, भिसा आयो। अब 5 बोरा चामल, 5 किलो तेल र 5 किलो सुजी सहित 5 क्रेट अन्डा पनि मेरो घरमा पठाइदिनु। त्यो पठाइदिए बापत छुट्टै 500 रुपियाँ तिमीलाई। कुरो बुझ्या?
बुझे।
ले ले, हेर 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 यिनीहरूको पारा।
हस् हस् हस्।
छोरो हुनु त मेरो जस्तो हुनु। भिसा लाग्यो, भिसा विदेशमा जान्छ अब सरर प्लेनमा, उता गएर झ्याम झ्याम पैसा पठाउँछ। बुझ्या हो तिमीहरूले? एयरपोर्ट पुऱ्याउन चाहिँ तिमीहरू पनि यहाँ जानुपर्छ नि, कोट लाएर आउने त्यहाँ एयरपोर्ट। खुला खुला खुला
मलाई किन
ओहो आइया, आँखा पनि देख्दिनँ म त, चस्मामा पनि पारिदियो कि क्या। ल हेर हो त। ओहो यस्तो महँगो कोट मेरो, हेर। राम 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 राम।
खतमै बनाइदियो नि भजियाले।
बिचरा कुन चाहिँको कोट भाडामा ल्याएको थियो, मार्ने भयो कोटवालाले।
ओए भेडे,
मेरो बुढा तिमी कति ह्यान्डसम छौ है।
तिमी पनि त कति ब्युटी छौ नि त।
निखिल उप्रेती, राजेश हमाल, सलमान खान जस्तो ह्यान्डसम छौ मेरो बुढा। तिमी विदेश गएपछि नि तिम्रो पहिलो तलबले मलाई नाङ्लो जत्रै मोबाइल पठाइदेऊ ल।
नाङ्लो जत्रो किन, ढ्याङ्ग्रो जत्रो मगाउ न। अरू कुरा मलाई केही थाहा छैन। ए मेरो बाबु छोरा,
मेरो बा।
तिमीले विदेशमा पहिलो कमाइ हात पारेपछि मलाई यहाँसम्म आउने बुट अनि प्यान्ट कोट चस्मा किन्ने पैसा पठाइदेऊ ल।
के को बाउ? पहिला श्रीमती अनि बाउ।
नगर, पहिला बाउ अनि श्रीमती।
होइन, श्रीमती अनि बाउ।
नखोज है बाउ, पालन पोषण गर्ने म, ठुलो बनाउने म, पासपोर्ट लिनलाई पैसा खर्च गर्ने म, अनि तिमीलाई कहाँबाट पैसा पठाउँछ? हेर छोरा, राख्यौ नानी, ल उतापट्टि नै राखिदेऊ। स्याबास, ल परमेश्वर, ल आइज बाबु, आइज, ल आइज, आइज न। सायद सबै ठिक पारिदिया छँदैछ नि तँलाई। ल भगवान, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ए परमात्मा परमेश्वर, मेरो छोराको यात्रा एकदमै सफल गरिदेऊ, जाँदा साथ राम्रो काम दिलाइदेऊ, अनि महिना महिनामा तलब पठाउनलाई चाहिँ बिर्सिने होइन नि बाबु।
ए बा पनि यात्रा गर्ने बेलामा तलबको कुरा गर्छन्, पहिला पुगौँ न।
अब घरबाट हिँडेपछि त पुगिहाल्यो नि, जहाँ चढेपछि फरार पुगिएन। पैसा पठाउँदाखेरि चाहिँ मलाई पठाउने, मलाई।
मलाई पठाउनु पर्यो नि मलाई।
तिमीलाई किन चाहियो पैसा? मेरो नाममा पठा खुरुक्क न।
ए ल ल ल, झगडा गर्नु पर्दैन, म कसकोमा पठाउँछु मलाई थाहा छ। पहिला उहाँ गएर चाहिँ काम गर्नु पर्यो नि त।
ल ल ल, यो सामान त ल ल यता आइज। ल परमेश्वर, ल ल जा,
ल उजेली, राम्रोसँग बस है, म तिमीलाई सधैँ सम्झिरहनेछु। बा आफ्नो ख्याल राख्नु है।
मेरो पिर नगर्न लाटा, पैसा चाहिँ पठाइहाल है बाबु।
ए बा पनि।
ल बाबु, ल जा।
आम्बो होइन हो भेडे बाउ, गर्नु पर्दैन, खानु पर्दैन, लाउनु पर्दैन भन्या जस्तै अब त टोपे पनि विदेश उड्ने भएछ नि। अब त्यो टोपेले विदेशको अनुहार देख्न पाउने भयो।
त्यही त, अब त टोपियो बाबुको त भैँमा खुट्टो हुन्न होला है।
त्यही त।
अँ बाबु, अहिले बजारतिर जग्गाको भाउ के कति चलिरहेछ यसो बुझेर एडभान्स चाहिँ तिमीले दिइहाल त। छोराले पठाउँदा साथ तिमीलाई म तुरुन्तै दिन्छु। 5 आना त लिनै पर्यो नि। अब सहरमा घर बनाउने, 6 आना घटीकोमा घर बन्छ र बाबु। अर्को कुरो बाबु, त्यो जग्गामा घर बनेर मेरो गृह प्रवेशको दिन सपरिवार, बाबुको सपरिवारलाई डिनर पार्टी मेरो तर्फबाट।
भनेर भन्नुहुन्थ्यो नि। अब छोरो कहिले पुग्ने हो, कहिले पैसा पठाउने हो?
ए बा, कति डिस्टर्ब गरेको, 11 बजिसक्यो। ओहो, 11 बजे त मेरो बुढाको फ्लाइट थियो।
प्लेनको आवाज आयो, यही प्लेनमा उड्याउनु पर्छ। बिचरालाई घरको न्यास्रो लाएर पाइलटलाई मेरै घरमाथिबाट जाउँदा है भन्यो होला, त्यही भएर हाम्रै घरमाथिबाट उड्यो। बाई बाई छोरा।
तिमी बुढा? बा बा बा,
किन के भयो? ए त कति छिटो आएको हँ विदेशबाट? कति दिनको छुट्टीमा आइस?
के को छुट्टीमा आउनु नि? युट्युबमा छक्का पञ्जा भन्ने फिल्म हेरेको, श्रीमतीलाई छोडेर जानै मन लागेन, त्यही भएर फर्के भनेर भन्नुहुन्थ्यो नि।
ए बाबा, होइन त विदेश नगएर कहाँ गएको त?
सदरमुकाम गएको थिएँ नि। अब गाउँमै बस्यो भने फलानाको छोराले यति कमायो, ढिस्कानाको छोराले यति कमायो भन्ने सुन्नुपर्छ। विदेशमा गएर कति दुःख छ भन्ने तपाईँहरूलाई के थाहा? तपाईँहरूको हातमा त पैसा राखिदियो भने पुगिहाल्यो होइन? सुख पाउनको लागि त आफ्नो हातमा सिप हुनुपर्छ। हो, त्यही सिपमूलक तालिमको लागि चाहिँ म सदरमुकाम गएको थिएँ।
अनि सिप सिकिस् त?
एक दिनमै सिप सिकिन्छ? 6 महिना जति तालिम लिनुपर्छ अरे।
अनि बाबु सिप सिकेपछि विदेश त जान्छस् नि होइन?
हजुर,
अनि मलाई पैसा पठाइहाल्छ।
अब सिपै सिकेपछि किन विदेश जानु पर्यो? आफ्नै देशमा केही गर्छु अनि त्यहीँबाट पैसा दिउँला न। त पनि के हेर्छस्, तँलाई पनि दिउँला पैसा।
लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। पुरो।